अहिलेका चर्चित नायक प्रदिप खड्का केही दिनदेखि तनावमा छन्। पछिल्लो समय लिलीबिलीमा राम्रो पारिश्रमिक लिएका नायक प्रदिप खड्का कान्तिपुरको नेपालमा प्रकाशित एउटा समाचारबाट ज्यादै असन्तुष्ट भई फेसबुक स्ट्याटस मार्फत असन्तुष्टि व्यक्त गरेका छन्। कलिउड अपडेटसँग कुरा गर्दै नायक खड्का आफूमाथि किन बारम्बार यसरी आक्रमण भइरहेको छ बुझ्न नसकेको बताउँछन्। उनको स्ट्याटस यस्तो छ। म खासै स्ट्याटस त लेख्दिनँ, तर आज यो आर्टिकल पढेर मलाई विश्वास गर्ने र मेरो निम्ति लडिरहेकाहरूप्रति आफ्नो कुरा राख्न बाध्य भएको महसुस गरेँ। संसारमा त्यस्तो कोही छैन कि जसको अन्त्य नहोस्, कुरा चाँडै वा ढिलाको मात्र हो। म यस वास्तविकतासँग राम्रो अवगत छु र यो पनि जान्दछु कि मेरो पनि अन्त्य ढिलो वा चाँडो सुनिश्चित छ। यसको बावजुद म सदैव प्रगतिको आशाका साथ काम गर्दछु, किनकि म ईश्वरमा र भगवान समान जनतामा, मेरो टिमहरू, सहकार्य गर्ने व्यक्ति र मेरो काममा समर्पण र वफादारीका साथ मेरो कर्तव्य पुरा गर्ने अवरत प्रयत्न गर्दछु। म एक त्यस्तो सामान्य मानव हुँ जो सर्वोत्तमको लागि आशा गर्दछ र सँगसँगै सबैभन्दा खराब परिस्थितिको लागि पनि हमेसा तयार छ। यस्तो प्रकारको समाचार जसले मलाई निराश गर्ने प्रयास गर्दछ र त्यस्ता हेडलाइनहरू जसले मेरो छविलाई बर्बाद गर्न खोज्छ। वास्तवमा म यसलाई धन्यवाद दिन चाहन्छु, किनकि यी कुराहरूले र केही व्यक्ति विशेष छन् भनेर मलाई सतर्क गराउने काम गर्दछ र मलाई अनैतिक कुराको परिकल्पनाबाट पनि टाढा राख्दछ। लेखको अन्त्यमा अज्ञात लेखकले केही नामहरू उल्लेख गरे। रमेश उप्रेती, धीरेन शाक्य, आर्यन सिग्देल लगायत यी सम्मानित फिल्म अभिनेताहरू, जसमध्ये दुईजनाको फिल्म छिट्टै नै प्रदर्शन हुँदैछ, उहाँहरूको करियरको अन्त्यको घोषणा गरेका छन्। मलाई थाहा छैन यदि कसैले कसरी यी अग्रज कलाकारहरूको अधोगति वा मेरो समाप्तिको घोषणा गर्न सक्नुहुन्छ। सक्नुहुन्छ त केवल दर्शकहरूले। पढेर मलाई वा लेखक कसलाई सल्लाह दिने हो दिनुस्, प्रतीक्षारत रहनेछु भनेर उनले उक्त समाचार पनि सेयर गरेका छन्। उक्त समाचारको शीर्षक रहेको थियो प्रदीपको चुरीफुरी।